The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
नमस्ते and welcome to the Fab Show. अन्त किन हेर्नेमा यहाँहरूलाई स्वागत छ। आज शनिबारका दिन हामी सदाझैँ गेस्टका साथ उपस्थित हुने गर्दछौँ। विभिन्न राजनीतिज्ञ, सङ्गीतकार, गायक, विभिन्न क्षेत्रका गेस्ट उपस्थित भएर उपस्थित हुने गर्दछौँ। त्यहीलाई निरन्तरता दिँदै आज हाम्रो स्टुडियोमा मोडल हन्ट सिजन 10 का विजेताहरू उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई स्वागत गर्नुभन्दा पहिला हामी उहाँहरूको भिडियो प्रोफाइल हेरौँ, then we'll have beautiful conversation ahead.
आजको एपिसोड अलिक विशेष छ, किनभने आज हामीसँग हुनुहुन्छ मोडल हन्ट नेपालका विजेताहरू, जसले आफ्नो ट्यालेन्ट, कन्फिडेन्स र पर्सनालिटी मार्फत आफूलाई उत्कृष्ट साबित गर्नुभएको छ। आज हामीसँग हुनुहुन्छ मोडल हन्ट नेपालका विनर परन्तप भण्डारी र लिजा श्रेष्ठ। त्यसैगरी फर्स्ट रनर अपको रूपमा हुनुहुन्छ हामीसँग मिस प्रियङ्का ओली र मिस्टर अनुष्कृत नेउपाने र हाम्रो second runner up mister Sushant Prajapati र मिस खुसी बोहरा। छजना फेबुलस पर्सनालिटी, एउटै प्लेटफर्म र आज हुनेछ modelling, competitions, confidence, fashion, dreams अनि उहाँहरूको जर्नीको केही रमाइलो कुराकानी। त्यसैले त आजको एपिसोड अलिक विशेष छ, किनकि आज हामीसँग क्राउन लगाएका विजेताहरूलाई मात्र होइन, त्यो क्राउन पछाडिका व्यक्तित्वलाई पनि हामी चिन्न खोज्दैछौँ। हाम्रो आजको यस द फ्याब सोको स्याटरडे स्पेसल प्रोग्राममा यहाँहरूलाई स्वागत छ।
Welcome to the show.
Thank you sir.
Thank you.
के छ, आराम हुनुहुन्छ?
हजुर, एकदम।
Yes sir.
You know one thing, just model hunt जानुभन्दा अगाडि maybe I like to start with you नै। मोडल हन्ट छिर्नुभन्दा अगाडि र आफ्टर यो मोडल हन्ट सकिएपछि चाहिँ के डिफरेन्स पाउनुभयो तपाईँले?
मैले आफूमा चाहिँ लाइक अब फर्स्टमा मेरो वाक ठिकठाक थियो होइन, वाकमा इम्प्रुभ भयो, अब पर्सनालिटी पनि धेरै इम्प्रुभ भयो।
इम्प्रुभ भयो,
सो डिसिप्लिन पहिला थियो but यहाँदेखि यहाँ आयो।
हजुर, it's more discipline.
हजुर।
A okay. So Lija, त्यो क्राउनिङ मोमेन्ट एकचोटि सेयर गरिदिनु प्लिज। कस्तो फिल भयो, what went through your head, कसलाई सम्झिनु भयो, you know please एकदम।
मलाई चाहिँ लास्टै डर लागिरहेको थियो कि लाइक हुन्छ कि हुँदैन भनेर, लाइक ए भगवान् ए भगवान् भनेर बसिरहेको थिएँ। लाइक भित्रबाटै कस्तो डर लागिरहेको थियो क्या, किनकि अस्मिका पनि साइडमा थियो, like she is the biggest competitor for me होइन, ऊ राम्रो गर्छ।
ओके ओके,
लास्टै डर लागिरहेको थियो क्या, लाइक ला म हुन्छ कि हुँदैन, म हुन्छ कि हुँदैन भइरहेको थियो। लाइक ए भगवान् ए भगवान् ए भगवान् प्रे गरिरहेको थिएँ म।
हो। अनि त्यो क्राउन लगाइदिँदै गर्दा चाहिँ कसैलाई सम्झिनु भयो कि लाइक what went through हुन्छ नि त्यो एक्चुअल मोमेन्ट चाहिँ?
हजुर। क्राउन लगाउन चाहिँ होला हो ला, I mean like मैले गरेँ, लाइक ड्रिम थियो मेरो, मैले पुरा गरेँ, लाइक यहाँसम्म आएँ। अनि लाइक म मम्मी ड्याडीहरूलाई पनि हेरिरहेको थिएँ, like they are so proud नि, लाइक अति नै खुसी लागेको थियो। लाइक मेरो इमोसन मिक्स म्याक्स भइरहेको थियो कि, लाइक हाँस्ने रुने हाँस्ने रुने भइरहेको थियो।
I can relate to you, म पनि यही ब्याकग्राउन्डबाट बिलोङ गर्छु, so I can actually relate to you. मैले पनि मेरो ड्याड ममलाई देखेर चाहिँ अरू के होस् त चलिरहेको थियो, रादर देन ड्याड मम देख्दा चाहिँ अलिकति at least I am able to make them proud भन्ने त्यो फिल चाहिँ भएको थियो। अब I like to come to you. First runner up भनेको त विनरै त होइन, अल्दो you're winner, त्यो मोडल हन्टमा फर्म भएदेखि सेलेक्ट हुनु नै त्यसपछिको जर्नी भनेको चाहिँ I take सबैजनालाई एज अ विनर, किनकि त्यो गट्स नै हुँदैन मान्छेसँग, त्यो फर्म भरेर बुझाउने गट्स। तपाईँले त्यो गट्सलाई क्यारी फरवर्ड गरेर फर्स्ट रनर अप हुनुभयो। How do you take this first runner अपको स्यास चाहिँ?
Like thanks to our first of all mentors, because मेरो साथीहरूले गर्दा चाहिँ मैले मोडल हन्टको बारेमा थाहा पाएको थिएँ, सो thanks to them. अनि त्यसमा गट्स भन्दाखेरि I have been following fashion since when I was kid. मलाई चाहिँ फेसनहरूमा चाहिँ रिलेटेड लाइक रनवेहरूमा चाहिँ पहिलेदेखि जानु मन थियो। सो यसमा चाहिँ म गरौँ न त, केही गरौँ, नयाँ ट्राई गरौँ भनेर। सो म चाहिँ यता गट्सलाई लाइक अगाडि बढाउँदै म चाहिँ आएको।
एक्ज्याक्टली, तपाईँ जस्तै धेरैजना फेसनको ड्रिम बोकेर हिँडिरहनु भएकोहरू चाहिँ त्यो not just त्यो फर्म भर्ने गट्सै नभएर मान्छे कति त्यो ड्रिमलाई मारेर अरू अरू I mean career drive गरिरहनु भएको हुन्छ नि त। So we need that guts जस्तो लाग्छ नि। First of all त I like to thank you all. तपाईँहरू जति ग्रो हुनुभयो, म पनि सँगै ग्रो हुन्छु, किनकि म पनि यही इन्डस्ट्रीमा बिलोङ गर्छु समवेयर अराउन्ड। अनि thank you for joining भनौँ सबैलाई। अब विथ this, अब विनरमै आउँ प्लिज। You're representing अब नेपाललाई, अनि one of the greatest moment in your life, अनि के कुरा चाहिँ देखाउन पाए हुन्थ्यो नेपालको जस्तो फिल भइरहेछ?
हजुर, लाइक अब त्यही हो, हामीले उता गएर अब नेपाललाई चिनाउने हो। सो होइन, म चाहिँ एउटा लाइक नेसनल आउटफिट हुन्छ होइन, हाम्रो आउटफिट राउन्ड हुन्छ। सो म त्यो राउन्डको लागि चाहिँ एकदम एक्साइटेड छु अनि त्यो चाहिँ देखाउनु मन लाग्छ मलाई।
सो what about you? के चाहिँ देखाउँ नेपालको जस्तो लाग्छ? जस्तै कल्चर हो कि लाइक नेपालको टोपोग्राफी देखाउन मन छ कि लाइक पर्टिकुलरली यो ठाउँ चाहिँ अझै टुरिज्म पर्सपेक्टिभको लागि यो कुरा चाहिँ अझै देखाउन पाए हुन्थ्यो भने, anything on your head?
मलाई चाहिँ मेन गरी चाहिँ हाम्रो ट्रेडिसनलहरू देखाउनु मन छ अनि हाम्रो पिपुलहरू कतिको रेस्पेक्ट हुनुहुन्छ, लाइक हाम्रो ट्रेडिसनल कल्चरहरू चाहिँ लाइक देखाउनु मन छ उहाँहरूलाई चाहिँ। अनि लाइक हिमालयन्सहरू, पहाडहरू, त्यहाँको मान्छेहरू कस्तो हुनुहुन्छ, लाइक त्यस्तो चाहिँ देखाउनु मन छ। मेन कुरा चाहिँ I'm excited for traditional dress, like traditional dress चाहिँ कस्तो हुन्छ, लाइक कस्तो चाहिँ लाइक बनाउनु हुन्छ, लाइक हामीले चाहिँ कसरी त्यहाँ गएर चाहिँ सोकेस गर्न मिल्छ त्यो चाहिँ।
Okay, सोच्दै हुनुहुन्छ।
हजुर,
that's nice, किनकि हाम्रो कल्चरल ड्रेस लिएर बाहिर जाने कति धेरैहरू चाहिँ just they have done really well in their त्यो इन्टरनेसनल स्टेज पनि, सायद त्यहाँबाट इन्फ्लुएन्स पनि हुनुभयो होला। Hopefully you guys will do better than them, होइन? त्यही एक्सपेक्टेसन हो, नेपालको कल्चर चिनाइदिनु भन्ने नै। So now coming back to you, तपाईँलाई मोडल हन्टको जुन एक्सपेक्टेसन थियो नि बिफोर मोडल हन्ट जोइन हुनुभन्दा पश्चात, त्यसपछि अहिले आउँदा चाहिँ रियालिटी कस्तो रहेछ त? जे एक्सपेक्ट गर्नुभएको थियो त्यही पाउनुभयो?
I was looking forward for the winner, but competitor यस्तो खतरा भएपछि I was expecting for the winner है, तर एक्सपेक्टेसन चाहिँ राम्रै भयो, रियालिटीमै भयो भनौँ न, विनरै थियो।
okay, सो जस्तै त्यो ग्रुमिङ सेसनहरू कस्तो भयो त्यो sir, like in a summary please.
It was so chaotic in back stage होइन, तर सरहरूले चाहिँ हल्का अरू अरू रनवेहरूभन्दा चाहिँ कमै गर्नुभयो भनौँ न, लाइक स्टेबल टाइपमा गरिदिनु भयो।
ओके, सो तपाईँले नेपालको मोडलिङ सिन चाहिँ कतिको च्यालेन्जिङ देखिरहनु भएको छ?
लाइक च्यालेन्जिङ एकदमै छ होइन, लाइक बोइज गर्ल्स लाइक दुवैको लागि च्यालेन्जिङ छ। सो आफूले चाहिँ त्यो ठाउँमा अब राइट ठाउँमा आउनु पऱ्यो। लाइक मोडल हन्ट एउटा it's a very good platform होइन।
Good platform.
अनि त्यही हो, सोचे भन्दा एकदमै राम्रो छ यो प्लेटफर्म। हाम्रो मेन्टर्सहरू अब हाम्रो अजय दाई भयो होइन, अजय सर हुनुहुन्छ, उहाँले वाक सिकाउनुहुन्छ, कोरियोग्राफर उहाँ। अनि साङ्केत दाई हुनुहुन्छ होइन, उहाँहरू एकदमै फ्रेन्डली पनि हुनुहुन्छ। सो या म चाहिँ त्यो लाइक मोडल हन्टै आउनु भन्छु सबलाई।
So Lija, so I know अब धेरै फिमेलले तपाईँलाई लुकअप गर्नुहुन्छ डाउन the line, अहिले गर्न पनि थालिसक्नु भयो, इन्स्टाग्रामको फलोवर बढ्दै होला। So how do you want to actually influence all those womens looking out to you? जस्तै म लिजालाई हुन्छ नि फलो गरिरहेको छु भने एउटा वुमनलाई चाहिँ how do you want to influence, like inspire त्यो एउटा girl who is carrying a dream to be a model?
फर्स्टमा चाहिँ कन्फिडेन्ट हुनु पऱ्यो। कन्फिडेन्ट भएपछि जे पनि हुन्छ। ममा नि लाइक कन्फिडेन्ट थिएन, कन्फिडेन्ट बढाउनलाई नै म मोडल हन्ट नेपाल आएको हो।
Okay,
पहिलाको भन्दा चाहिँ मेरो कन्फिडेन्स चाहिँ लाइक अलि मोर ग्रोथ भएको छ। अनि लाइक अरू भनेको चाहिँ लाइक कस्तो भनौँ अब, लाइक if गर्नु मन छ भने चाहिँ लाइक नडराइकन लाइक स्टेप लिइदिने, नडराइकन गरिदिने, अनि ओभरथिङ्कहरू त्यस्तो नगर्ने, नेगेटिभ वेमा नलिने, सबै पोजिटिभ वेमा नै लिने कुराहरूलाई। इफ फिडब्याकहरू दिनुभएको छ भने पोजिटिभ वेमा लिने, अनि इफ कसैले केही भनिरहेको छ, लाइक ब्याक कुराहरू गरिरहेको छ भने त्यो नलिने, त्यो नेगेटिभ वेमा नलिने, लाइक उनीहरूले त्यस्तो भनेको छ भनेर नसोच्ने, आफू पोजिटिभ वेमा सोच्ने त्यसरी। अनि आफू जे छ लाइक त्यसमा चाहिँ लाइक थ्याङ्कफुल हुने, जसले सिकाउनु भएको छ उहाँलाई पनि थ्याङ्कफुल हुने, रेस्पेक्ट गर्ने सबैजनालाई, त्यस्तै।
एक्ज्याक्टली. अब ultimate best line is chase your dream regardless of negative यताउति एनर्जी त जहाँ पनि चलिरहेको हुन्छ। विथ this अनुष्कृत, जस्तै what do you call yourself, runway model हो कि लाइक सोसियल मिडिया इन्फ्लुएन्सर, के भन्न रुचाउनुहुन्छ आफूलाई तपाईँ?
फर्स्ट अफ अल म चाहिँ एउटा एथलिट हो।
ओके,
सो म फुटबल खेल्छु, डिभिजन 1 प्लेयर हो म।
wow,
I have travel international as well past year in Denmark.
सो म आफूलाई runway model, commercial model as well, अनि एथलिट पनि भन्छु।
Okay, नेपालमा do you see future in modeling?
Yes, छन छ, but the market is very close, I guess. Tough tough, सबै टफ टफ च्यालेन्जेसहरू मोडल्सहरू हुनुहुन्छ।
जस्तै do you follow anyone in Nepal as a model? म यस्तो चाहिँ हुन पाए हुन्थ्यो, लाइक उहाँको जस्तो राम्रो गर्न पाए हुन्थ्यो भने do you look up to anyone from Nepal?
नेपालबाट भन्दा पनि लाइक अब म चाहिँ इन्टरनेसनली हेरिरहेको छु होइन, इन्टरनेसनल मोडलहरू धेरै हेर्छु। सो नेपालबाट चाहिँ लाइक नेपालबाट मैले त्यस्तो फलो गर्ने हुनुहुन्न, so internationally नै हो।
No, okay, नै you follow.
हजुर।
Lisa, do you have anyone नेपालको कुनै like I follow, like I look up to her भन्ने जस्तो कोही हुनुहुन्छ तपाईँको?
मेरो मेन्टरै सविता म्याम, मलाई नि उहाँ जस्तो हुनु मन छ।
Okay,
लाइक उहाँ इन्डियाबाट लाइक मोडलिङ गरेर आउनुभएको, जितेर आउनुभएको, मलाई नि उहाँ जस्तो नै लाइक कन्फिडेन्ट, उहाँको स्टेपहरू लाइक पुरै क्लियर, कन्फिडेन्ट सबै लाइक उहाँको जस्तो लाइक बन्नु मन छ।
so you look up to Sabita ma'am.
Yes, Sabita ma'am.
Wow. Do you have anyone?
I don't have a specific one, but I do have Bibash Dai, Bibash Bista.
Okay, so you look up to him.
Yeah, and another one is Shajesh.
Okay, nice. अब you can actually look up to anyone, त्यहाँ इन्फ्लुएन्स, इन्सपायर हुने, तर at the end of the day it's your decision, it's your commitment, it's your hard work, कहाँ पुग्ने के गर्ने भन्ने कुरा चाहिँ। जस्तै अब मोडल हन्ट कतिले फलो गर्नुहुन्छ, I can C भ्युजहरू पनि हजुरले पनि हेरिरहनु भयो होला, तर फलो गर्दा गर्दै पनि they don't take that step to get in क्या। जस्तै there is a camera, कतिले अब तपाईँलाई फलो गर्न थाल्नु भयो नि त, अब जसरी उहाँले भन्नुभयो कि I look up to Bibash भनेर, अब तपाईँलाई हेर्दै हुनुहुन्छ कतिले, what message do you want to give to that young blood होइन, जसले चाहिँ म यो दाइ जस्तो हुन पाए हुन्थ्यो, यसरी हिँड्न पाए हुन्थ्यो, यतिको गुड लुकिङ हुन पाए हुन्थ्यो, लाइक पर्सनालिटी वाइज यहाँ पुग्न पाए हुन्थ्यो, तर डराएर त्यो भित्ताको चार गोठाभित्र मोबाइल मात्रै स्क्रोल गरेर बसिरहेको एउटा यङ बोयलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? There is a camera please.
Like अब भित्र मात्रै नबस होइन, बाहिरको दुनियाँ पनि हेर। लाइक अब बाहिर ट्राई गर, ट्राई न्यू थिङ्स। अनि अब डिसिप्लिन चाहियो मेन होइन, डिसिप्लिनमा बस, अनि कन्फिडेन्स पनि चाहियो। सो या त्यही हो मेन की भनेको।
Exactly, no doubt, agreeing on your statement. Anything you like to say? तपाईँलाई हेरिरहनु भएको होला, फलो गर्न थालिसक्नु भयो होइन, अनि हुन्छ मलाई पनि लिजा दी जस्तै बन्न मन लागेको हुन्थ्यो, लाइक उहाँ जस्तै हिँड्न पाए हुन्थ्यो भनेर लुकअप गरिरहनु भएको हुन्छ नि त। Same story at the end of the day, हामी एकदमै केओटिक वर्ल्डमा, केओटिक एरामा छौँ नि त, अनि चाहिँ स्टेप इन गर्न एकदमै गाह्रो छ क्या, जसले गर्यो they are here life छ क्या फेरि, तर त्यो गट्स चाहिँ निकाल्नलाई anything you wish to say? There is a camera please.
फर्स्टमा चाहिँ आफ्नो कम्फर्ट जोनबाट चाहिँ निस्किनु पर्यो, लाइक कोठामै बसेर भएन। अनि रिलेटिभ्सले छिमेकीले के सोध्छ भनेर त्यो सोच्नै भएन होइन। लाइक if आफ्नो मम्मी बाबा फ्यामिलीहरू सपोर्ट गर्छ भने लाइक do it होइन, नगर्ने भनेर नबस्ने, लाइक गर्नु मन छ भने गरिहाल्ने, अनि कन्फिडेन्स हुने, पोजिटिभ माइन्ड हुने, त्यो गऱ्यो भने चाहिँ लाइक राम्रै हुन्छ, यहाँसम्म चाहिँ आउन सजिलो हुन्छ। मैले पनि त्यही गरेको हो।
एक्ज्याक्टली, त्यो एउटा फर्स्ट स्टेपले नै बिस्तारै सेकेन्ड स्टेप, थर्ड स्टेप हुँदै दौडिँदै अनि you'll reach to your destination.
हजुर।
Thank you for that beautiful message. Anything you wish to say, young blood?
म चाहिँ के भन्न चाहन्छु भने आफ्नो कम्फर्ट जोनबाट बाहिर निक्लिनु पर्यो र त्यो चिजमा केही चिजमा ड्रिम छ भने त्यो पुरा नै हुन्छ, त्यसमा वर्क नै गर्नु पऱ्यो, गिभअप गर्नु भएन।
ओके, अलिकति अब सिन्स you guys are अब भनौँ न अब एउटा फिगर भइसक्नु भयो, अलिकति मलाई के कुरा चाहिँ कनेक्ट गर्न मन छ भन्दाखेरि चाहिँ मेन्टल हेल्थ रिलेटेड कुरा चाहिँ थोरै, हामीहरू चाहिँ यस्तो केओसबाट हुर्क्यौँ नि होला, देशको केओस होला, एजुकेसनल केओस होला, फाइनेन्सियल केओस होला, इन्स्टाग्राममा देखिने रिल्स र आफ्नो लाइफ कम्पेयर गर्दा त्यो जुन केओस ब्रेनमा हुन्छ, अनि आफ्नो साथीभाइ विदेश गएर गरेको प्रगतिको कम्पेरिजनले दिएको केओसहरू हुन्छ नि, we are laid back भन्ने खालको त्यो एउटा ओभर थिङ्क गर्ने हामी यो जेनेरेसनमा परिरहेछौँ अहिले। अब यो कुरालाई ओभरकम गर्न चाहिँ what do you think के गर्ने होला as a youth? Please, I like to start with you.
Like यसलाई कम गर्न चाहिँ लाइक आफूमाथि ट्रस्ट हुनु पऱ्यो होइन।
100%.
लाइक अब केही कुरा गर्दैछौँ भने अब लाइक हामीले गरिन्छ भने त्यसलाई लाइक बिचमा छोड्नु भएन होइन, कन्टिन्यू गरिराख्नु पऱ्यो। सो अब इन्स्टाग्राममा पनि हामीले अब एकैचोटि अब भत्त मेरो भ्युजहरू बढोस् होइन, लाइकहरू बढोस् भन्न लाइक त्यसरी आश मात्रै गरेर हुन्न, त्यसको लागि वर्क पनि गर्नु पऱ्यो। सो मलाई चाहिँ त्यही लाग्छ, या कन्सिस्टेन्सी चाहिन्छ।
Exactly. At the end of the day, get out of your room नै भन्छु कि म पनि।
या
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि तपाईँहरू जस्तो फिगरले चाहिँ not just as a modelling कि not just as fashion wise कि यो कुराहरूलाई पनि सँगै इन्फ्लुएन्स गरिदिनु भए अलिकति भए पनि कसैलाई रिलिफ हुन्थ्यो कि मेन्टल हेल्थ चाहिँ नर्मलाइज गरौँ, औषधि खानु is okay, एउटा काइन्ड अफ डिजिज हो भन्ने मात्रै लाग्छ क्या मलाई चाहिँ। यो कुरा चाहिँ नर्मलाइज गरौँ। तपाईँहरू जस्तो फिगर आउँदा चाहिँ रादर देन फेसनको कुरा तपाईँले इन्स्टाग्राममा डे इन my life हाल्नुभयो होला, कति रनवे मोडलिङ गरिरहनु भयो होला, तर यस्तो कुराबाट पनि तपाईँलाई हेर्ने मान्छेलाई चाहिँ इन्फ्लुएन्स गरिदिन पाए, exact if we save a single man from society, that's a success of being influencer, model or anything at the end of the day जस्तो लाग्छ क्या मलाई। लिजाजी, उहाँले अब के भन्नुभयो भन्दा जस इन्स्टाग्रामको फलोवरहरू बढ्नु बिस्तारै it's getting पनि भनेको फलोवर बढ्नु एज अ मोडल चाहिँ कतिको इम्पोर्टेन्ट हो अर राम्रो काम गर्नु is important? What do you choose, Instagram follower like or a good quality work?
मलाई चाहिँ गुड क्वालिटी वर्क, लाइक आफ्नो काम राम्रो भयो भने त मान्छेहरू पनि फलो गर्न आइराख्नुहुन्छ, हाम्रो कामहरू हेरिराख्नुहुन्छ।
हो,
लाइक काम जति नै राम्रो भयो, जति राम्रो भयो मान्छेहरूले त्यति मन पराउनुहुन्छ, हामीलाई त्यति फलो गरिराख्नुहुन्छ। सो मलाई चाहिँ काम नै लाइक मोस्टली इम्पोर्टेन्ट लाग्छ।
Exactly, I agree on too पनि। कति थोरै फलोवर भएकोहरूले they have done really good हाम्रो नेपाली मार्केटमा पनि। अब I like चाहिँ तपाईँ त since you're a good footballer, athlete ब्याकग्राउन्डबाट belong गर्नुहुन्छ, नेपालको के होस् थाहा छ एज अ फुटबल, के भन्न चाहनुहुन्छ तपाईँ?
Yeah.
ANFA has been banned since long, कति भयो अनि नेपालको लिग नभएको it's been, I do belong from football background by the way, अनि मलाई पनि त्यो समवेयर डिप डाउन चाहिँ एकदम त्यसको चोट ठुलो छ।
A very long.
अनि मेरो ड्रिम पनि कता कता यही देशमा मर्न पुग्यो, बिङ अ फुटबल, एउटा फुटबलर बन्छु भन्ने चाहिँ। अब तपाईँको चाहिँ you're yet to young, के भन्न चाहनुहुन्छ? What's going on your head in regards to football?
अहिले चाहिँ त्यस्तो केही पनि चलेको छैन,
Don't say त्यस्तो please.
because I'm thinking about quitting football because of the opportunity that we have in Nepal is very low को नि लो.
Damn.
सो अहिले चाहिँ नयाँ नयाँ ट्राई थिङ्स गरिरहेको छु, just like modeling. Maybe in future football आयो भने I will go with football as well, सँगै सँगै मोडलिङ पनि।
I know this is painful, man. म पनि फुटबलर बन्न चाहन्थेँ, तर के उसले गर्दाखेरि my dad said त बुढी कसरी पाल्छस् भन्नुहुन्थ्यो मलाई। अनि that statement drag me somewhere out of this zone नि त। अनि I can feel you, केही पनि छैन भन्दा पनि त्यो फ्रस्ट्रेसन चाहिँ म फिल गर्न सक्छु के चलिरहेछ भन्दा, त्यो एक्सपोजर नपाउँदा, त्यो लिगको एक्सपिरियन्स नपाउँदै गर्दा चाहिँ हामी त कति फुटबल सेलेबहरू फलो गरिरहेछौँ नि त। अनि उहाँलाई लुकअप गर्दा गर्दै पनि आफ्नो ड्रिमलाई मारेर समवेयर स्ल्यान्ट हुँदै अर्को करियर चुज गर्नु is a painful thing. Still खेल्दै चाहिँ गर्नु होला, आफ्नो ट्रेनिङ चाहिँ गर्दै गर्नु होला। You never know what's coming on the way होइन। You might have bigger त्यो स्टेज, भोलि बाहिर जानु होला, त्यहाँ एक्सपोजर पाउनु होला। किप चेजिङ your dream भन्न चाहन्छु एज अ फुटबलर चाहिँ तपाईँलाई एउटा यङ ब्लड भएको हुनाले चाहिँ विथ this अब तपाईँको इन्टरनेसनल जाने चाहिँ जस it's a dream. मलाई नि फुटबलको त्यो हुन्छ नेपालको जर्सी लगाएर जान मन लाग्थ्यो क्या। अनि I represented Nepal पनि एउटा फ्यु मन्थ्स ब्याक नै भनौँ। अनि त्यो फिल चाहिँ I don't think I could ever express this शब्दमा अरूलाई केहीमा पनि। त्यो फिल तपाईँले पाउँदै हुनुहुन्छ। मलाई चाहिँ तपाईँको तयारीहरू के गर्दै हुनुहुन्छ, can you please tell us?
Like अब हामीले गर्ने त्यहाँ भनेको लाइक यहाँ जस्तै हो होइन, वाक गर्ने ल त्यो अब त्यो वाक गर्ने अनि फिजिक राउन्ड हुन्छ। सो त्यो अब स्विमिङ राउन्ड भनौँ न, अनि अर्को लाइक त्यो नेसनल ड्रेस राउन्ड हुन्छ।
हजुर
अब लाइक तयारीहरू चाहिँ अब अहिले चाहिँ लाइक स्टार्ट भइरहेछ।
हजुर,
सो अब तयारी चाहिँ त्यही हो, अब जिम जाने अनि वाकमा प्र्याक्टिस गर्ने, अब लाइक बोल्न पनि प्र्याक्टिस गर्नु पऱ्यो।
ओके, 100%।
अब हामी इन्टरनेसनली गएपछि अब त्यही अनुसारको तयारी पनि गर्नु पऱ्यो। सो त्यो तयारी चाहिँ अब मलाई चाहिँ लाइक अजय दाई, हामीलाई अजय दाईले दिलाउनु भएको छ। सो is really good. अनि अब त्यही हो, त्यही तयारी।
ओके, सो लिजाजी, अनि जस्तै मोडल हन्टकै अब त्यो क्राउन लाउँदै गर्दा what do you think, तपाईँ अरू कन्टेस्टेन्ट भन्दा चाहिँ के कुरामा आउटस्ट्यान्ड हुनुहुन्थ्यो अर आउटस्ट्यान्डिङ पर्फर्मेन्स दिनुभयो एटलिस्ट त्यो दिन चाहिँ, अनि you're crowned as a winner, के थियो जस्तो लाग्छ तपाईँलाई आफूमा?
पहिला सुरु त मोडल हन्टलाई धेरै नै thank you भन्न चाहन्छु, लाइक विनर बनाइदिनु भएकोमा। ममा केही भएर नै होला, लाइक डिसिप्लिन, रेस्पेक्ट, प्रोफेसनल भएर म लाइक आइरहेको थिएँ, लाइक टाइमिङमै आइरहेको थिएँ म, पङ्चुअल टाइमिङमै, लाइक ढिला नभइकन। अनि लाइक म लाइक if मलाई केही गर्नु मन छ भने चाहिँ म लाइक फुल 100% दिएर नै गर्छु।
अनि लाइक म अल्छी भएर लाइक बिराम भयो, त्यस्तो अल्छी भएर गर्दिनँ, बिराम भए पनि म आउँछु तर गर्दिनँ, तर हेरेर बस्छु लाइक के टास्कहरू दिइराख्नु भएको छ, कसरी के सिकाइराख्नु भएको छ, लाइक त्यही हिसाबमा नै like I think they choose me as a winner.
As a winner, 100% dedication.
Yeah,
अनि this young blood Anuskrit, what do you think, तपाईँ चाहिँ अरूभन्दा के कुरामा आउटस्ट्यान्ड गर्नुहुन्थ्यो एज अ कन्टेस्टेन्ट मोडल हन्टमा?
yes,
Because म एथलेटिक हो, मसँग हल्का लिडरसिप जस्तै कन्फिडेन्टहरू, एक्सपिरियन्सहरू पनि छ। सो म पङ्क्चुअल टाइममै आउँथेँ, रेगुलर साथीहरूसँग फ्रेन्ड्सहरू बनाएर सरहरूसँग एक्स्ट्रा क्वेसनहरू सोधिरहन्थेँ म। सो त्यही क्लासेसहरू अटेन्ड गर्दा अटेन्टिभ भएर सुन्थेँ, त्यसले गर्दा नै भन्छु म।
तपाईँ रनर अप नहुनु भएको भए कसरी लिनुहुन्थ्यो होला मोडल हन्टलाई?
I will be sad होइन त्यो, तर जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने गर्ने यही चिज यही इन्डस्ट्रीमा लागिरहन्थ्यो होला म हारेको भए नि अझै।
Wow, that's the spirit. Same question goes to तपाईँलाई पनि सोध्नु मलाई, यदि तपाईँलाई विनर नबनाइदिएको भए, लाइक कुनै पनि स्यास नदिएको भए, how would you take this Model Hunt?
Like अब म त्यही हो, म छोड्थिनँ, लाइक स्याड त हुन्थेन नै, because अब त्यो विनिङ गर्ने मेरो ड्रिम थियो, अहिले कम्प्लिट भयो। बट if नभएको भए चाहिँ स्याड हुन्थ्यो एकदमै, तर छोड्थिनँ। अब फेरि लाइक ट्राई गरिरहेको थिएँ लाइक नभएसम्म, अनि भएपछि पनि लाइक ट्राई चाहिँ गर्थेँ। जस।
Wow, exactly. त्यही हो, किप हस्लिङ होइन। With this, thank you. Modeling industry ठुलो हुँदैछ हाम्रो, अनि and I feel so proud. हामी you guys I अब मोडलिङको पनि टप नच हुँदै हुनुहुन्छ बिस्तारै, अनि तपाईँहरू ग्रो हुनुभयो भने म ग्रो हुँदैछु सँगै भन्ने चाहिँ that's how I take you. अनि if you ever need हाम्रो हेल्प लाइक हाम्रो केही गाइडेन्स चाहियो डाउन the line भने चाहिँ we're always there for you. अनि at least thank you for coming to the studio and once again congratulations to you all. नेपाललाई राम्रोसँग रिप्रेजेन्ट गरिदिनु होला विथ प्राइड।
thank you sir.
यति भन्दा it's time to go on short commercial break. Break पश्चात हामी थप तिनवटा विजेता सहित उपस्थित हुनेछौँ। अहिलेलाई भने break please. Welcome back after this short commercial break. हामीसँग तिनजना थप विनरहरू उपस्थित भइसक्नु भएको छ। ढिला नगरिकन I like to welcome to them to the show. Welcome to the show.
Thank you.
Thank you sir.
के छ, आराम हुनुहुन्छ?
हजुर।
एकदमै ठिक छ।
प्रियङ्काजी, let's get to the conversation नै। मोडल हन्ट भन्दा पहिलाको लाइफ र मोडल हन्टको फर्स्ट रनर अप भइसकेपछिको लाइफ कस्तो चल्दैछ?
पहिलाको मोडल हन्टभन्दा पहिलाको चाहिँ एकदम बेसिक थियो भनेपछि केही बेसिक कुराहरू पनि ल्याक थियो त्यति बेला। अनि मोडल हन्टमा जोइन गरिसकेपछि एभ्रिथिङ ग्रुमिङदेखि है अनि स्टाइलिङ एभ्रिथिङ एकदम चेन्ज भएको छ। अनि त्यति बेला हेर्ने मान्छेको नजर र अहिलेको एकदम डिफ्रेन्ट भएको छ।
What about you? जस्तै के सोध्नु मलाई, कति अब मेन्टरहरू आउनुभयो नि त, if you had to choose one among them होइन, तपाईँको फेभरेट मेन्टर चाहिँ को हुनुहुन्थ्यो मोडल हन्टको?
सो म चाहिँ लाइक मेरो अजय दाईलाई नै म प्रिफर गर्छु, किनकि उहाँ नै हो मेरो बाटो देखाउने चाहिँ। लाइक यो मोडलिङ इन्डस्ट्रीमा चाहिँ like I'm here from Ajay दाई एन्ड म चाहिँ अजय दाईलाई नै चुज गर्छु मेन्टरमा चाहिँ।
ओके, वा what about you? को चुज गर्नुहुन्छ तपाईँले if you had to choose one?
For me, it's Sabita ma'am, किनकि उहाँ लाइक नेपालको टप मोडल, सुपर मोडलबाट हामीले ट्रेनिङ पायो, उहाँबाट गाइडेन्सहरू पायो। I always choose her. She is the best.
के चाहिँ धेरै सिकेँ मोडल हन्टमा जस्तो लाग्छ? यो कुरा चाहिँ साँच्चीकै म ग्रुम भएँ। मेरो पहिला let's if we had to rank out of 10, पहिला 2मा थियो, अहिले 8मा पुगेँ, लाइक हुन्छ नि, के कुरा चाहिँ if you had to choose particularly एउटा?
एउटा कुरा त मात्र त भन्न नमिला, तर सबभन्दा मेन भनेको चाहिँ it's confidence.
Okay,
Confidence चाहिँ धेरै बिल्डअप भएको छ, लाइक हाम्रो मात्र नभएको एभ्री कन्टेस्टेन्टहरूको चाहिँ लाइक जेरो लेभलबाट एकदम हाई गएको छ।
so what about you Priyanka? जस्तै के कुरा चाहिँ मेरो साँच्चीकै ग्रुम भयो भन्ने के एनिथिङ?
पहिला चाहिँ अब यतिकै हिँड्दाखेरि पटक पटक चप्पल पड्काएर हिँड्ने होइन, त्यस्तो खालको थियो। अनि अहिले चाहिँ जहाँ जाँदा पनि चिटिक्क निट एन्ड क्लिन टाइपको हुन पऱ्यो होइन। अनि यहाँको मोडल हन्टको कन्टेस्टेन्ट अनि फर्स्ट रनर अप भनिसकेपछि चाहिँ अनि हुन्छ नि अब आफूलाई मेन्टेन गर्न पऱ्यो भन्ने एउटा छुट्टै कुरा भयो त्यसरी।
ओके सुशान्त, सो भनिन्छ नि अब यस्तो यस्तो पेजेन्ट्रीले चाहिँ एक्सपोजर दिन्छ भनेर, जस त्यही सुनिरहेको हामीले, अनि तिमी एक्चुअलमा यो कुरालाई एक्सपिरियन्स गर्दा चाहिँ कतिको एक्सपोजर पाए जस्तो लाग्छ?
यस। सो मैले चाहिँ एकदमै एक्सपोजर चाहिँ पाएको छु यो प्लेटफर्मबाट। म त्यही कारणले पनि I join मोडल हन्ट हुन्छ नि। अनि लाइक धेरै मान्छेले चिन्छ भनौँ न आजकल, अनि त्यही हो, एक्सपोजर चाहिँ पाइरहेको छु भनौँ न।
त्यही हो भनेको एक्सपोजर पाउनु भइरहेछ। सो कमिङ टु you, जस्तै अब एज अ मोडल एउटा ड्रिम हुन्छ नि, मलाई यो ब्रान्डसँग चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने खालको कुनै ब्रान्ड छ फ्रम नेपाल, मलाई योसँग चाहिँ काम गर्न मन छ, लाइक यो ब्रान्डसँग पर्टिकुलरली?
पर्सनली मलाई चाहिँ ब्रान्ड प्लस डिजाइनरहरूसँग चाहिँ एकदम काम गर्न मन छ, तर स्पेसिफिकली चुज गर्ने भने चाहिँ मलाई कासाको डिजाइन्सहरू चाहिँ एकदम राम्रो लाग्छ।
ओके,
एकदम सिक हुन्छ नि त उहाँको डिजाइनहरू, एकदम फर्मल सिक, अनि त्यही भएर चाहिँ लाइक कासासँग चाहिँ एकचोटि गर्न मन छ एकचोटि।
गर्न मन छ। कासाको owner, please if you watching this, म त्यो दिदीलाई चिन्छु पनि personally, if you ever need a female model, she is willing to work with you. मलाई यहीँबाट अपिल गरिदिन मन लाग्यो, have her someday तपाईँको ब्रान्डमा अनि see how it works. With this तपाईँको कुनै ब्रान्ड छ if you wish to नेपालमा यो ब्रान्डसँग चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने
मनिष राईजीकोबाट चाहिँ हाम्रो टप 12मा नि उहाँको थियो ड्रेस, अनि मलाई एकदम राम्रो पनि लागेको थियो, अनि उहाँसँग चाहिँ एकचोटि काम गर्न मन लागेको छ।
चाहिँ गर? ओके, मन छ। Okay Manishji, please if you watching this, उहाँलाई पनि तपाईँको कुनै न कुनै दिन चाहिँ उहाँलाई लिनु होला, सी how it works. तपाईँलाई एनी कुनै ब्रान्ड?
सो मेरो पनि एउटा कासा भइहाल्यो, because it's classic and formal होइन।
Okay okay,
अनि मनिष राई त एकदमै top, I wanna work with that designer.
please, होइन उहाँहरूले हेर्नुहुन्छ यो सो फर स्योर। यहीँबाट अपिल गर्न चाहन्छु, this energetic young beautiful युथलाई लिइदिनु होला। उहाँहरूको वान अफ the अब ड्रिम भनौँ फर now होइन, to work with you guys, please उहाँहरूलाई लिइदिनु होला। अब यही कुरालाई निरन्तरता दिँदै जस्तै अब भोटिङको कुराहरू हुन्छ नि त पेजेन्ट्रीमा चाहिँ कतिको फेयर हुँदो रहेछ, तपाईँलाई कस्तो लाग्यो?
भोटिङको फेयर नै थियो भनौँ है।
ओके
अनि अब कस्तो भनेपछि अब भोटिङ गर्न चाहिँ अनि मैले सबैलाई अपिल चाहिँ गरेको थिएँ, अनि सबैबाट लाइक भोट पाउँछु भनेर आशा थियो, तर अलिक गाह्रो भयो, त्यस्तो सोचे जस्तो भएन, तर फेयरनेस चाहिँ थियो।
ओके, थियो है। जस्तै पैसाको लागि गरिन्छ पेजेन्ट्रीहरू भन्ने स्टेटमेन्ट सुनिन्छ नि, म पनि त्यही स्टेटमेन्ट सुन्दा सुन्दै पनि यही फिल्डमा छिर्न पुगे सम्भव। तपाईँलाई कतिको त्यो पैसाको चलखेल हुन्छ भन्ने भाइब कतिको पाउनुभयो या पाउनु भएन?
सो हल्का हल्का चाहिँ लाइक हो कि जस्तो लागेको थियो, तर मोडल हन्टमा चाहिँ त्यस्तो छैन भनौँ न।
ओके,
Because अलिअलि भोटिङले त अलि तलमाथि त हुन्छ होइन, लाइक अलिकति उयोहरू पाउँछ नि त भोटिङले अलिकति हुन्छ नि। अब अस्ति like I can talk about Manish, like ऊ चाहिँ भोटिङबाट अलिकति लास्टमा उसले एकदम गेम चेन्ज हान्ने क्या भोटिङले, like he's at top 5 हुन्छ नि।
A okay,
अनि मलाई चाहिँ त्यो खुसी लाग्यो क्या, लाइक he came त्यहाँ हुन्छ नि। अनि भोटिङ चाहिँ ठिकै हो भनौँ न पेजेन्ट्रीमा, लाइक एउटा
I don't know अब how to clarify this, तर तपाईँलाई सोध्न चाहेँ, जस्तै पैसाको चलखेल हुन्छ कि हुँदैन रहेछ त?
अब यो सबै सबै कुरा गर्न चाहिनँ, तर काहीँ हुन पनि सक्छ, काहीँ नहुन पनि सक्छ, तर फेयरनेस चाहिँ सबैमा हुनुपर्छ जस्तो लाग्छ। अब त्यो त अब त्यहाँको ओनरसँग यता ओनरहरूको पनि कुरा आयो होइन, अब उहाँहरूको आफ्नो पर्सनल त्यो इभेन्ट हुन्छ, अब उहाँले के चाहनुहुन्छ त्यो त उहाँको विचार भयो, तर हाम्रो मोडल हन्ट चाहिँ एकदम फेयर छ जहाँसम्म मलाई लाग्छ। I mean, I am confident about it, किनकि हामीले भोटिङ गर्दाखेरि पनि नर्मली हामीले भोट हालेपछि मेरो कति भोट आएको छ भनेर ठ्याक्कै त्यो नम्बर पनि हामीले लाइक सोध्न पाउँथ्यो, अनि कुन पोजिसनमा छ त, मैले कति हालेपछि कुन पोजिसनमा आउँदो रहेछ त, यो चाहिँ सबै चाहिँ हाम्रो एकदम फेयरनेसै थियो।
ओके,
हाम्रो यता केही तलमाथि यस्तो केही पनि थिएन।
एक्ज्याक्टली मैले यो कुरा चाहिँ किन बाहिर निकाल्न चाहेँ भन्दा चाहिँ बजारमा सुनिन्छ नि त पैसा खुवाएर जित्यो यसले। इभन मैले त्यो एलिगेसन पाएको हो, म मिस्टर नेपालको one of the title holder हुँदाखेरि यसले पैसा खुवाएर जितेको हो भन्ने एलिगेसन मलाई लाग्दै गर्दाखेरि इनबक्समा आइरहेको थियो, अनि बाहिर पनि यसो र्युमर सुनिन्थ्यो, तर त्यो चाहिँ थिएन। अनि यो कुराहरू चाहिँ अरू पेजेन्ट्री जुन छ नि, भनौँ न not मोडल हन्ट कि अरू पेजेन्ट्रीहरू चाहिँ बजारमा पैसामा बिकिएको विथ प्रुफ एभिडेन्स देखिराख्दा चाहिँ मोडल हन्ट पनि त्यस्तै हो कि मिस्टर नेपाल पनि त्यस्तै हो कि मिस नेपाल पनि त्यस्तै हो कि भन्ने जेनरलाइज गरेर सोधिन्छ नि। सो विशुद्ध यो चाहिँ जो ट्यालेन्ट हुनुहुन्छ, जो कन्फिडेन्ट हुनुहुन्छ, जे चाहिँ त्यो पेजेन्ट्रीले खोजिरहेछ, जसले त्यो कुरा मिट गर्नुहुन्छ उहाँहरू नै विजेता बन्ने हो भनेर मलाई यहाँबाट भन्न मन लाग्यो। किनकि पैसाले जित्यो भन्ने स्टेटमेन्ट त तपाईँहरूले पनि डाउन the line सुन्नुहुन्छ होला, सुनि पनि सक्नुभयो होला I guess है।
it's not
विथ this अब तपाईँलाई चाहिँ is there any idol figure you been watching in related to fashion नेपालमा अर लाइक बाहिर?
त्यस्तो स्पेसिफिक त छैन, तर हेर्न चाहिँ सबै हेर्छु, अलि नामहरू चाहिँ थाहा भएन।
हो, एक्ज्याक्टली। कुनै हिरोइनहरू okay man I like her भन्ने खालको,
त्यस्तो छैन, सबैलाई हेर्छु।
you look up to everyone, सबैबाट इन्फ्लुएन्स हुनेवाला। So do you have anyone
So like fashion भन्दा नि Overall like Cristiano Ronaldo हो एउटा, अनि एउटा लाइक सिनोप्री अनि Francisco, उनीहरूको चाहिँ लाइक I appreciate.
overall? Okay,
मलाई चाहिँ क्रिस्टियानोको माइन्डसेट एकदम I like that हुन्छ नि, म चाहिँ त्यहीँबाट लाइक इन्फ्लुएन्स भएको क्या, अनि I want be like उनीहरू जस्तै एटलिस्ट।
at least होइन, त्यतिको हार्डवर्किङ हुनुपर्छ। Do you have anyone?
मेरो लागि चाहिँ सबभन्दा फर्स्टमा त सविता म्याम हुनुभयो, त्यसपछि समन I admire most भनेको चाहिँ हाम्रो आस्था पोखरेल म्याम हो।
Okay
उहाँ चाहिँ नेपालको एकदम ठुलो मोडल पनि हुनुहुन्छ, प्लस इन्टरनेसनल मोडल पनि हो।
okay,
अनि इन्टरनेसनली कुरा गर्दाखेरि चाहिँ मलाई नायोमी क्याम्बेल चाहिँ एकदम राम्रो लाग्छ। उहाँको एटिट्युडदेखि लिएर उहाँसँग चाहिँ एकचोटि अब मिल्छ मिल्दैन थाहा छैन, तर एकचोटि उहाँसँग चाहिँ mentorship, like I wanna see her as my mentor.
लिन पाए।
Yeah.
Exactly, wow. जस्तै अब Model Hunt and then Mister Nepal अनि अरू भनौँ न सम रेपुटेड अनि अलिकति मान्छेले ट्रस्ट गरिएको पेजेन्ट्री बाहेक अरू देख्नुहुन्छ नि तपाईँ Miss SEE, Miss Purvanchal, like there are a lot of pageantry going around. के भन्न चाहनुहुन्छ तपाईँ, गर्न ठिक हो या होइन त्यो चाहिँ बन्द हुनुपर्छ भन्ने खालको के छ हजुरको धारणा चाहिँ?
त्यसमा चाहिँ अब मैले जोइन पनि गरेन, सो मलाई त्यहाँभित्रको पेजेन्टभित्रको चाहिँ मलाई अलि नलेज पनि भएन। म सिधै मैले स्टार्ट गरेकै मोडल हन्टबाट हो, जुन चाहिँ रनवे सो भयो।
ओके,
सो त्यहाँभित्र अलिकति मलाई नलेज चाहिँ भएन।
तपाईँ एनिथिङ यो विषय बन्द हुनुपर्छ कि? किनकि किन यो कुरा कनेक्ट गर्दैछु भन्दा चाहिँ कति यङ नानीहरू बाबुहरू चाहिँ पैसा कमाउनको लागि प्रयोग भएको देखिन्छ, एकदम अनअथोराइज पेजेन्ट्रीहरू बजारमा देखिरहेछ नि त। अनि त्यसले चाहिँ मोडलिङ करियरलाई अलिकति धमिलो बनाउने हो कि हामीलाई पनि त्यो नकारात्मक असर परिरहेको हुन्छ नि त, डिरेक्टली इन्डिरेक्टली होइन त? What do you think, यस्तो पेजेन्ट्रीहरू रेगुलेट हुनुपर्छ कि पर्दैन?
सो if त्यो राम्रो छ, अलि राम्रो अब लाइक राम्रै सबैले राम्रै भनिरहेको छ भने चाहिँ त्यो एकदम आएको राम्रो हो होइन। तर if bad news आइरहेछ अनि एउटा कन्सल्ट चाहिँ गर्नुपर्छ क्या कोहीसँग, आफूभन्दा लाइक ठुलोहरूसँग हुन्छ नि, मेन्टरहरू कोही चिनेको छ भने उनीहरूसँग लाइक ज्ञान लिएर लाइक नलेज लिएर चाहिँ अनि जानुपर्छ कि जानु पर्दैन भनेर चाहिँ एकचोटि सोच्नु चाहिँ पर्छ।
Exactly, anything you wish to add यो कुरामा?
अहिले चाहिँ लाइक we been seeing यस्तो धेरै नै आइरहेको छ, which is good thing पनि कुनै पोइन्टमा गएर। तर अब उहाँहरूको बिजनेस भन्दाखेरि पनि हामीले आफै हेर्नुपर्छ, किनकि रिसर्च गर्नु पर्यो होइन, के कस्तो छ त, के कतिको अपर्च्युनिटी पाउँछ, कतिको एक्सपोजर छ, अनि त्यसपछि उहाँहरूसँग लाइसेन्स छ कि छैन, उहाँले एज अ बिजनेस गर्न खोज्नु भएको कि एज अ लाइक नयाँ मोडल प्रड्युस गर्न खोज्नु भएको हो, त्यो सबै हेरेर चाहिँ हामी आफै कसियस हुनुपर्छ। अरू त अब नराम्रै सोचमा खोलेको छ भने त अफकोर्स त्यो बन्दै हुनुपर्छ।
हजुर, अब मेरो पर्सनल इन्टेन्सन is कसैले एलिगेसन लगाउनु होइन, तपाईँहरू गर्नुहोस् तपाईँ, तर लफुल्ली गर्नु होला र कसैलाई चाहिँ पैसा कमाउने प्रयोजनले यो पेजेन्ट्री गर्ने अथवा आफू हाइलाइट हुनलाई लाइक कुनै पनि रङ माइन्डसेटले गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज स्टप डुइङ this. कुनै दिन लसु हुँदाखेरि चाहिँ भारी पर्नेवाला छ तपाईँलाई यो कुराहरू चाहिँ बी माइन्डफुल भन्न चाहे। अब तपाईँहरू जतिको यङ एनर्जेटिक यतिको अवेर मोडलहरू आउँदा त यो कुरा त गर्नै पर्यो, किनकि यो दिनौँ धमिलो हुँदैछ। त्यो धमिलो हुनु भनेको हामी नै भएको इन्डस्ट्री धमिलो हुन त दिनु भएन, बिङ यतिको अवेर मोडल होइन त। अनि ल अब तपाईँ चाहिँ what do you see yourself after 5 years, अबको 5 वर्ष पश्चात तपाईँ आफूलाई कहाँ देख्नुहुन्छ?
अब मेरो स्टडीसँगै चाहिँ अब म अब्रोड जाने सोचेको थिएँ अब पछि अब 4 इयरमा।
Okay,
अनि त्यता कस्तो सरी, त्यता गइसकेपछि चाहिँ अनि उतैको लागि अपर्च्युनिटी खोज्ने मोडलिङमा र इन्टरनेसनल मोडलमा चाहिँ देखेको छु।
no, it's okay, गर्न मन छ। तपाईँ where do you see yourself after 5 years?
So After 5 years म चाहिँ एउटा सक्सेसफुल पर्सन भएर निस्केको देख्न चाहन्छु मोडलिङमै।
मोडलिङमै कि?
लाइक म एकदम यसमा चाहिँ एकदमै इन्ट्रेस्टेडै भइसक्यो क्या अहिले चाहिँ, एकदम इन्ट्रेस्ट हुन्छ नि एउटा मोडलिङ फिल्डमा, एउटा फेसनमा।
ओके,
अनि त्यही हो, मलाई चाहिँ लाइक मेरो ड्रिम चाहिँ एउटा इन्टरनेसनल रनवे गर्न मन छ धेरै ब्रान्डहरूसँग त्यहाँको, अनि I त्यही हो मेरो चाहिँ।
गर्नुहुन्छ। तपाईँ where do you see yourself after 5 years?
5 इयर्समा चाहिँ त्यति टाढासम्म चाहिँ सोचिसकेको छैन, तर जहाँसम्म मलाई लाग्छ I should be doing some international runways.
Okay,
अनि त्यसपछि प्लस मलाई चाहिँ नेसनल्ली मात्रै लाइक लिमिटेड नभएर चाहिँ इन्टरनेसनल अपर्च्युनिटिजहरू नि ग्र्याब गर्न चाहिँ मन छ, अनि I think त्यो गर्छु पनि होला।
Best wishes for that. त्यो गर्दै गर्नु होला।
Thank you sir.
अब मलाई चाहिँ फेरि वान मोर थिङ, जहिले पनि अब यतिकै influencer like someone who can actually influence आफूभन्दा जुनियर, लाइक कहिलेकाहीँ आफ्नै एज ग्रुप पनि इन्फ्लुएन्स गर्न सक्ने क्वालिटी तपाईँहरूमा छ नि त। So in regards to mental health चाहिँ मलाई जोडिहाल्न मन लाग्छ, तपाईँहरू जतिको अवेर एजुकेटेड मोडल आउँदा चाहिँ मेन्टल हेल्थको के होस्, एभ्री डे जस्तो सुसाइड भइरहेछ नेपालमा, के भन्न चाहनुहुन्छ? Maybe I'll start with you, के वाट्स गोइङ अन र के गर्नु पर्ला जस्तो लाग्छ being a youth?
I think हाम्रो लाइक युथ जेनेरेसनमा चाहिँ अहिले चाहिँ यो एङ्जाइटी, डिप्रेसनहरू एकदम कमनली देखिन थालेको पनि छ, अनि which is serious thing पनि।
हो,
अनि त्यसपछि यो कुरामा चाहिँ अब हामीले आफ्नो आमा बुवासँग खुलेर कुरा गर्न सकिरहेको हुँदैन। मेबी it's because of हाम्रो प्यारेन्ट्सहरू, how they have grown up, अनि कति उहाँहरू कति हामीसँग खुल्नुहुन्छ, अनि त्यही अनुसार हामीले खुल्ने हो नि त। अनि I think यो कुरामा चाहिँ प्यारेन्ट्स चाहिँ सबभन्दा अगाडि चाहिँ बढ्नुपर्छ। प्लस अब हाम्रो स्कुलदेखि नै हाम्रो काउन्सिलिङ हुन्छ, मेन्टल हेल्थ काउन्सिलिङहरू गराइराख्यो भने, अनि त्यसपछि लाइक सानो सानो प्रोग्राममा नि एउटा मेन्टल हेल्थको लागि मात्रै भनेर छुट्टै टपिक राख्यो भने I think it can help like people with depression or anxiety so much के त्यो चाहिँ हुनुपर्छ।
exactly. Anything you wish to add?
यस्तो कुराहरू चाहिँ लाइक मेन्टली कोही कोही सफर गरेर हुन्छ नि त्यो। मलाई चाहिँ के लाग्छ भन्दाखेरि कोहीसँग रिच आउट हुनु पऱ्यो क्या, if you are having something like साथी हुन्छ कि अब if you हुन्छ नि तिमीलाई के नराम्रो लागेको छ अनि तिमीले अब उसलाई खुलेर भन्यो भने तिमीलाई पनि फ्रेस हुन्छ होइन, अनि तिमीसँग भएको त्यो डिप्रेसनहरू पनि अलिकति कम हुन्छ नि त। अनि त्यसरी नै लाइक अब सुसाइडहरू कम हुन्छ भनौँ न। तर रिच आउट जो नजिकको छ, जो चाहिँ तिमी खुलेर बोल्न चाहन्छ त्योसँग चाहिँ एकदम रिच आउट हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
Exactly. Anything you wish to add?
अनि मलाई चाहिँ के लाग्छ भने अब एन्जाइटी डिप्रेसनहरू पनि कति कुराहरूभित्र मनभित्र खुलेर हुन्छ नि, खेलेर बनेको हुन्छ नि त। सो त्यो कुराहरू अब यत्तिकै जो पायो त्यहीसँग भन्न सकिँदैन, त्यसको लागि राइट मान्छे त हुनुपर्छ। अनि हामी यति यङमा फ्यामिलीसँग मलाई यस्तो भयो उस्तो भयो भनेर भन्ने हिम्मत पनि हुँदैन है। अनि त्यसको लागि चाहिँ अब एकदम आफ्नो क्लोज है, बिसाइड फ्यामिली अनि क्लोज चाहिँ को छ उसँग खुल्न सक्नु पऱ्यो। यदि उसँग नि भन्न सकेन भने चाहिँ फ्यामिलीलाई जसरी भए नि हिम्मत गरेर भन्न पऱ्यो, किनभने त्यो आफ्नै छोराछोरी हो नि त। आमा बाउले जसरी भए नि एक्सेप्ट गर्छ, उसलाई के कस्तो हुन्छ त्यो हेर्नुहुन्छ नि त।
Exactly.
मलाई चाहिँ त्यो लाग्छ। अनि उसले जसरी भन्यो स्कुल कलेजहरूमा नि त्यो हुन्छ नि सेसनहरू राख्न पर्यो, त्यसले पनि एकदम हेल्प हुन्छ, मलाई चाहिँ त्यो लाग्छ।
Well, agreeing with you all. Please, यदि केहीबाट सफर गर्दै हुनुहुन्छ, डार्कनेस मन पर्न थालिरहेको छ being a youth, like not just youth, अलिकति एज पुगिसकेर पनि केही कुराले सफर गरिरहनु भएको छ भने चाहिँ कसैलाई भन्न मिल्दैन भने मलाई टेक्स्ट गर्दा भयो। Like there are beautiful young handsome energetic मोडलहरू, like young अवेर सिटिजनहरू हुनुहुन्छ, उहाँहरूलाई रिच आउट गर्नु होला। अर केही कन्फिडेन्सियल कुरा छ भने there are professional, mental हेल्थको लागि काम गर्ने प्रोफेसनलहरू प्रशस्त रूपमा हुनुहुन्छ। र औषधि नै खानु पर्यो भने पनि don't take this as a taboo, त्यो एउटा रोग हो, रोगको लागि औषधि खान जरुरी छ। यसलाई चाहिँ अब यो हामीले चाहिँ हामीले चाहिँ not just as a fashion त तपाईँहरूले अपलोड गरिहाल्नुहुन्छ, day in my life story जान्छ, रनवे हिँड्नुहुन्छ, तपाईँहरूबाट चाहिँ यो कुरामा पनि एउटा युथलाई चाहिँ इन्फ्लुएन्स होस् भन्ने चाहिँ मेरो धारणा हो। अनि if you're suffering please reach out to anyone you think or like यो कुरा चाहिँ सिक्योर रहन्छ यो ठाउँमा भन्ने जोसँग फिल हुन्छ उहाँलाई भन्नु होला। त्यस पश्चात सोलुसन निस्किहाल्छ। सोलुसनै नभएको प्रब्लम त I don't think केही छ यो वर्ल्डमा, there is always solution मात्र भन्ने आँट राख्नु होला। यदि कसैलाई सक्नु भएन भने I am there for you to listen your problem, काहीँ न काहीँ असिस्ट गरौँला विथ this. अनि तपाईँहरू चाहिँ किप इन्सपायरिङ भन्न मन लाग्छ, not just fashion wise, you know what I'm saying, यस्तो केओसमा बाँचिरहेछौँ नि हामी, वर्ल्डभरि केओस छ, अझै नेपाल पर्टिकुलरली आउने हो भने त more of as a youth चाहिँ इन्स्टाग्राम रिलसँग हामी लाइफ कम्पेयर गरिरहेछौँ क्या सबकन्सियसली पनि। मेरो साथी अस्ट्रेलिया गएर घर किनेर is like having a good car, एउटा लाइफ एउटा सेटल्ड, त्यो देख्दै गर्दा चाहिँ त्यसले सबकन्सियसली हामीलाई गाह्रो बनाइरहेको हुँदो रहेछ। अनि त्यो कम्पेरिजनले चाहिँ मेन्टल हेल्थमा अलिकति असर पुऱ्याएको जस्तो लाग्छ। त्यो कुरालाई चाहिँ प्लिज कम्पेयर नगर्नु होला, सबैको आफ्नो घडी चाहिँ आफ्नो समयमा चल्ने हो। अलिकति लामो भयो जस्तो लाग्छ तर it is needed. तपाईँहरू जस्तो युथ आउँदा चाहिँ यो कुरा निकाल्न जरुरी छ जस्तो लाग्छ। प्रियङ्काजी, have you ever suffered, कहिलेकाहीँ सफर गर्नु भएको छ आफूले?
गरेको छु। अघि मैले भने नि फ्यामिलीलाई भन्नुपर्छ भनेर मैले मेरो मम्मीलाई भनेको थिएँ, अनि त्यो कुराले एकदम मलाई हेल्प भयो। अनि डक्टरसँग नि काउन्सिल गर्न गएको थिएँ म अनि त्यति बेला एकदम हेल्प भएको थियो।
Exactly. Well, सो एक्ज्याक्टली जतिले फलो गर्नुहुन्छ प्रियङ्काजीलाई, सी उहाँ पनि सी बिन थ्रु this, उहाँले रिच आउट गर्नुभयो, सोल्युसन पाउनुभयो and she is a winner of a biggest model पेजेन्ट भनौँ न, एउटा पेजेन्ट्रीको फर्स्ट रनर अप हुनु भइसक्यो। तपाईँ पनि हुन सक्नुहुन्छ। एनिथिङ कहिलेकाहीँ सफर गर्नुभयो तपाईँले?
अबाउट लाइफस्टाइल अर
लाइक एनिथिङ कहिलेकाहीँ सफर गरिन्छ नि यत्तिकै,
ए कति कुराहरू लाइक अब पुरानो कुराहरूले पनि अलिकति गाह्रो भइरहेको हुन्छ। अनि त्यही हो, म चाहिँ कोही मेरो नजिककोलाई चाहिँ म रिच आउट गर्छु कि लाइक मलाई यस्तो भइरहेछ, अनि म चाहिँ अनि ठिक हुन्छु त्यसपछि।
you got solution, त्यसपछि यहाँ आइपुग्नु भयो, अहिले सेकेन्ड रनर अप हुनु भएको छ।
I got solution. एकदम।
अब अपराइजिङ मोरल अफ नेपाल होइन, मोडलिङ इन्डस्ट्रीलाई टेवा दिन थालिसक्नु भएपछि there is solution. तपाईँको have you ever suffer, कसलाई रिच आउट गर्नुभयो?
त्यस्तो सफर भएन, त्यस्तो गाह्रै चाहिँ भएको छैन, तर मलाई एङ्जाइटीहरू हुँदाखेरि लाइक हामी कति कुरामा ओभर थिङ्कहरू गरेर हुन्छ नि त, लाइक त्यसको मेन सुरुवातै ओभर थिङ्किङबाट हो क्या, आफूले अरूसँग कम्पेरिजन गरेर हुन्छ। अनि कति कुरा आफूले पाउन नसकेको नपाउँदाखेरि त्यो मुड अफ हुने, धेरै सोच्ने, निन्द्रा नलाग्ने यस्तो हुन्छ होइन। कति कुरा त होला सल्युसन होला, तर कति कुरालाई चाहिँ let go पनि गर्न सक्नुपर्छ, त्यसले पनि धेरै हेल्प गर्छ।
100%. सी, यसको ultimate conclusion is there is solution, just reach out. तपाईँलाई सहयोग गर्ने हातहरू धेरै हुनुहुन्छ। विथ this, अब तपाईँलाई हुन्छ नि यहाँसम्म आइपुग्दा, लाइफको यो जर्नीसम्म आइपुग्दा र मोडल हन्टको फर्स्ट रनर अप हुँदा कसैलाई thank you भन्न मन छ आज यो लाइभ टिभी सोबाट?
के अरे म के अरे शिखा शाह दिदीलाई चाहिँ thank you भन्न चाहन्छु। उहाँले मलाई यति मोटिभेट गर्नुभयो, मोडल हन्टमा आऊ आऊ, तिमी फिक्स केही न केही त हुन्छ होइन, तिमीमा पोटेन्सियल छ भनेर। तर ममा चाहिँ एकदम के अरे सरी सेल्फ डाउट गर्ने एकदम बानी थियो, इन्सिक्योर थिएँ, अनि त्यो कारणले पनि नाइ नाइ भनिरहेको थिएँ।
ओके,
अनि उता घर पनि मान्नु भएको थिएन, तर मैले अब यसरी भनिसकेपछि केही न केही छ होला ममा अनि भनेर मैले मेरो मम्मी ड्याडीलाई कन्भिन्स गरेर अनि आएँ यहाँ। त्यही हो। अनि thank you मेरो पेरेन्ट्सलाई, मम्मी ड्याडी अनि भाउजू दाई एकदम सपोर्ट गर्नुभएको छ। I love you all.
तपाईँ कसैलाई thank you भन्न चाहनुहुन्छ होला यो लाइभ सोबाट?
सो म चाहिँ अजय दालाई thank you भन्छु पहिला सुरुमा, अनि like for my dad and mom मलाई सपोर्ट गर्नुभएकोमा, like they were really proud मेरो हुन्छ नि त्यतिखेर लाइक बाबा सो हेर्न आउनुभएको थियो नि त, they were, अनि मेरो बाबा चाहिँ एकदम इमोसनल हुनुभएको थियो क्या, प्राउड फिल भएर, अनि म पनि त्यस्तै भयो त्यतिखेर।
ओके,
अनि thank you Baba, thank you so much.
Thank you Baba for यति राम्रो छोरा जन्माइदिनु भएकोमा। एनिथिङ यो कसैलाई भन्न मन छ हजुरलाई?
मेरो त मामु बाबा नै हो, किनकि मामुले मेरो लागि जति हेल्प गर्नुभएको छ, I don't think कसैले आमा बाहेक अरू कसैले त्यति चाहिँ गर्न सक्नुहुन्छ आफ्नो जर्नीमा होइन, लाइक मेन्टल्ली फिजिकल्ली होइन, जे कुराबाट पनि सपोर्ट चाहिँ मामुको थियो।
ओके,
प्लस मेरो बाबा आफ्नो आफ्नो बरु जागिर नगएर मलाई पुऱ्याउन ल्याउन पुऱ्याउन गइसिन्थ्यो कि, अनि त्यही भएर पनि उहाँले चाहिँ मेरो लागि एकदम धेरै गर्नुभएको छ दुइटैले। अनि त्यसको लागि चाहिँ thank you. यसरी भनेको त छैन thank you, तर प्लस अहिले मौका पाइरहेको बेला thank you so much.
Exactly, मलाई वाइ मैले अघिको हाम्रो विजेताहरूलाई भन्न छुट्याएछु, यो जरुरत रहेछ। मैले पनि I never share thank you to my dad. अनि मैले एक दिन ड्याडलाई कुनै एउटा इभेन्टमा राखेर thank you dad for everything भनेको थिएँ। He cried like a baby. हुन्छ नि, अब कहिले नभनेको कुरा छोराले पोख्दाखेरि चाहिँ यो भन्न जरुरी रहेछ भन्ने लाग्छ। अनि यो अपर्च्युनिटी चाहिँ तपाईँहरू जस्तो यङ भाइ बहिनीहरूलाई लाइक हुन्छ नि एउटा केही एकम्प्लिस गरेर एउटा ठाउँमा पुगेको हुँदा चाहिँ thank you भन्न जरुरी रहेछ। त्यो भ्यालिडिटी त होइन, तर आफ्नो ड्याड ममलाई चाहिँ भन्नु जरुरी नै रहेछ। That's what I felt. अनि त्यही भएर हजुरहरूलाई पनि यो अपर्च्युनिटी चाहिँ दिन मन लागिहाल्यो, रिमाइन्ड गराएर पनि। With this thank you for stepping into the modeling journey. अनि यो जर्नीलाई चाहिँ तपाईँ म बुढो हुँदासम्म पनि तपाईँहरूलाई हेर्न पाऊँ, तपाईँहरूबाट इन्सपायर हुन पाऊँ, तपाईँहरूबाट इन्फ्लुएन्स हुन पाऊँ। अनि मेक स्योर कि अब कति विजेताहरू हराउनुहुन्छ यस पश्चात बिस्तारै फेड हुँदै जान्छ, यो चाहिँ तपाईँहरूबाट नहोस्। With this thank you, keep inspiring तपाईँहरूको फलोवर्सहरूलाई, not just fashion wise कि अरू कुराले पनि इन्सपायर गर्दै गर्नुहोला। You guys have bright future ahead. With this, congratulations to you all and thank you for coming to the show.
Thank you sir. Thank you
Thank you
Thank you for having us
sir.
sir.
here.
यति भन्दै आजलाई हामी ऱ्यापअप गर्न चाहन्छौँ। यो शनिबारका दिन एकदमै राम्रो इन्ट्रेस्टिङ गफ भयो, साथसाथै थोरै मेन्टल हेल्थ पनि जोड्न पाएर I am so happy for this episode. See you all on the next one.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta. Hospitality Partner Bajeko Sekuwa. Furniture Partner Rhino Land.